आउनु यहाँ।
आमामामामा, यहाँ त च्याउै च्याउ भेट्यो क्या हो।
ए च्याउै च्याउ, यो खेती लगाएको छ त। यसलाई यसरी टोक्न सकिन्छ, यसलाई यसरी टोक्न सकिन्छ। त्यसलाई टोक्ने बित्तिकै जिब्रो परपराएर सुन्निहाल्छ।
जस्तो यो अहिले खाने च्याउ चाहिँ टोक्दाखेरि कस्तो अनुभव हुन्छ?
टोक्दाखेरि त यो त मिठो हुन्छ नि, मिठो हुन्छ यो सब्जी।
मिठो हुन्छ। जस्तो च्याउ तपाईँले झोलामा, प्लास्टिकको झोलामा देखिरहँदा आम मान्छेलाई चाहिँ के थाहा छैन भने जङ्गलको च्याउ खायो भने मरिहालिन्छ भन्ने एउटा भान छ।
यो चाहिँ म चाहिँ यसलाई चाहिँ के छ भने अब मरिन्छ भन्नुहुन्छ होला थाहा नभएर, तर म चाहिँ यसलाई औषधिको रूपमा परिणत गर्छु। अहिले सुगर प्रेसर हुनेलाई यो च्याउ भेट्ने हो भने यो त जिन्दगी नै अर्को बनाइदिन्छ यसले।
यो च्याउले के केलाई चाहिँ काम गर्छ तपाईँले यसो बुझ्दा?
यसले त सुगर र प्रेसर हुने पेसेन्टलाई चाहिँ अत्याधिकै, अरू पनि अन्य पनि राम्रै काम गर्छ यसले, नराम्रो भन्ने केही पनि छैन यसमा।
अत्याधिकै। भनेपछि
बैगुन गुणै गुण छ, बैगुन भन्ने एउटा पनि छैन यसमा।
यो च्याउ खाएर मान्छे मरे भन्ने पनि सुनिन्छ। जङ्गलमा च्याउ खोज्न नजाऊ है भनेर सरकारले फुकिरहन्छ बेला बेला। कस्तो खालको च्याउ, कस्तो कलर हुन्छ, के भएको च्याउ नखानु, के भएको च्याउ खानु जङ्गलको, अलिकति ब्रिफिङ गरिदिनु न।
यो कलरै चाहिँ छुटिन सक्दैन होइन। अब च्याउ हेर्दै त्यसको सेन्ट नै अर्को आइहाल्छ, त्यो सुँगेर अलिकति चाट्न पनि सकिन्छ। यसलाई यसरी टोक्न सकिन्छ, यसलाई यसरी टोक्न सकिन्छ। त्यसलाई टोक्ने बित्तिकै जिब्रो परपराएर सुन्निहाल्छ।
जस्तो यो अहिले खाने च्याउ चाहिँ टोक्दाखेरि कस्तो अनुभव हुन्छ?
टोक्दाखेरि त यो त मिठो हुन्छ नि, मिठो हुन्छ यो सब्जी खाने हो नि त।
मिठो हुन्छ। जस्तो अर्को खाइयो भने चाहिँ चर्याउँछ,
अर्को त चर्याउँछ होइन, जिब्रो सुन्निहाल्छ नि एकैछिनमा।
एहे पुरै विष हुन्छ,
पुरै विषाक्त हुन्छ त्यो।
त्यसलाई किराले खाँदैन
त्यसलाई किराले पनि खाँदैन, मान्छेले पनि खान मिल्दैन
हो, मान्छेले पनि खान मिल्दैन। विशेष गरी पूर्वी पहाडी जिल्लाको इलाममा चाहिँ धेरै च्याउ खाएर मान्छे मरे अरे जङ्गली च्याउले भन्छन्।
होइन। अब च्याउमा पनि हरेक खालका गुणहरू छन् होइन।
हो,
अब त्यो अवगुणी च्याउहरू टिप्दै जुनसुकै पाए नचिनिकन खाइयो भने त जितिन्छ नि।
बाख्रासँगै च्याउ खोज्न थाल्नुभएको कति वर्ष हो?
ए यो त हामी अनिश्चित हो, यो भेट्दा टिप्ने नभेट्दाखेरि अब यसैको खोजी चाहिँ गरिँदैन। अब आज आउँदा आउँदै बाटोमा पलाएको भेट्यो, ए पलाएको रहेछ भनेर टिपिन्छ सब।
गरिँदैन। दुईटा पलाएको भेट्यो ती थप्दै जाउँ भन्ने हुन्छ होइन?
त्यही हो। अनि यो साउन असारको लास्टमा साउन लाग्न खोज्दा एउटा धमिराको ढिम्कीमा पाउँछ च्याउ, अत्याधिक मिठो च्याउ।
ए
त्यो चाहिँ अब बरु मासु खाँदैन मान्छेले, त्यो च्याउ त्यसरी खाइदिन्छ।
धमिराको ढिम्कीमा यस्तै च्याउ कि अर्कै पलाउँछ?
अर्कै पलाउँछ राम्रो राम्रो सेतो सेतो देवलको च्याउ, देवल च्याउ भन्छ, ढिम्कीमा पलाउँछ च्याउ।
ए ए हजुर,
त्यो चाहिँ अत्याधिक मान्छेले 1200 1600 रुपियाँ किलो गरेर किनेर खान्छ।
यही च्याउ तपाईँले बेच्नु पर्यो भने कसरी बिक्छ?
यो च्याउ त अहिले बेचिरहेको छैन, तर मान्छेले किन्दा 700-800 रुपियाँ किलो किनेर खाँदो रहेछन् यो।
थाहा छ तपाईँलाई यसो? त्यो चाहिँ तपाईँले यहाँ टिपेर घरमा पकाउँदै हुनुहुन्छ भनेपछि त यसो विचार गर्नु न, सरदर
अब होइन, म आज संसारै घरमा सब्जीको आवश्यक छ, अहिले हरियो सागपात छैन, संसारै गएको छैन, तर सब्जी नलिई आएँ किन कारण त्यो त विषाक्त सब्जीहरू छ, यो त राम्रो छ नि त, ताजा थोरै भए पनि यो टिपेर खायो भने स्वास्थ्यको लागि धेरै लाभदायक छ।
ताजा छ। यो च्याउमा के के मिसाउँदा उपयुक्त हुन्छ?
यसमा त आलु पनि मिल्छ, फर्सीको मुन्टा भए त्यो मिल्छ, इस्कुस मिल्छ, इस्कुसको मुन्टा मिल्छ यसमा।
मिल्छ भनेपछि त यसो बेला बेला लगिरहनुहुन्छ घर।
यो यसरी आउँदा मौका पर्दा लाँदै गरिन्छ।
जस्ता हामी जस्ता मान्छेले त यो च्याउ चिन्ने नै रहेनछौँ, किनभने यो त्यो के पलाएको भन्ने नि पत्तो नपाइने रहेछ। तर तपाईँहरूलाई ठ्याक्कै थाहा छ यो यही हो भनेर। जे होस्, मन हुँदा चाहिँ एक छाक दुई छाक एकैचोटि लगिने रहेछ,
ए होइन नि, अस्तिको दिन त मैले त दुईवटा झोलामा लगभग लगभग 5 किलो जति लगाएको थिएँ, तर यसो साथीभाइहरूलाई बाँड्थेँ गाउँमा।
बेच्या छैन।
अब बेच्न त अब कहाँ बेच्न लानु, यहाँबाट बजार टाढा, अब फेरि कसलाई च्याउ किन्छ भन्दै हिँड्ने कि बेसै यस्तो थियो, 20-30 किलो थियो भने संसार लगाएर ठेल्दा हुन्थ्यो। अब त्यो
तर आफ्ना स्वास्थ्यका लागि त धेरै राम्रो हो नि।
यो त कति यो सुकाएर गुन्द्रुक जस्तो बनाएर वर्ष दिन पनि खान सकिन्छ, यो राम्रो फलेको भएर गरेको छ।
तपाईँले त्यो गर्नुभएको छ कहिलेकाहीँ? अबर परेको बेला अलि अनिकाल लाग्यो होला त
अब भिज अनिकाल लागेको होइन, टेस्टी त खसीको मासुभन्दा धेरै मिठो हुन्छ।
कहिलेकाहीँ खसीको मासु ल्याउनु भन्दाखेरि त्यहाँ छ त हौ च्याउ, त्यही पकाउन भन्नुहुन्छ।
खसीको मासु अब प्रायः बजारबाट त हामी किनेर खाँदैनौँ, गाउँमा पल्लो घरमा काटो वल्लो घरमा काटो त्यसै गरेर खाइन्छ।
कहिले पल्ला घर कहिले ओल्ला घर।
अब च्याउको खेती जतिकै छ यहाँ हेर्नु, आउनु यहाँ।
आमामामामा, यहाँ त च्याउै च्याउ भेट्यो क्या हो।
ए च्याउै च्याउ, यो खेती लगाएको छ त।
लो एक काम दुई शिकार भनेको त यो पो भयो त।
ए
ए
च्याउै च्याउ।
यो त योभन्दा ठुलो पनि हुन्छ कि यत्रै मात्रै हो?
यो सप्रेको ठाउँमा राम्रो आउँछ नि, मोटो मोटो आउँछ बाक्लो।
ए भनेको अलि भित्रभित्र जाने भने त ठुल्ठुला पनि पो
भित्र भन्दा नि यही साइडमा वरिपरि खोज्दाखेरि भेटिन्छ।
भेटिन्छ।
तर हामी चाहिँ अब यही पेसो गरेर आयौँ न, बाख्रा पनि हेर्दै गर्नुपर्छ। त्यसले गर्दा
दाजु यति त भन्दैछु, बाख्रा चाहिँ कहाँ पुग्यो होला हो?
बाख्रा कहीँ पनि जाँदैन, बाख्रा जाने यहीँ हो, भरे भेटिएन भने पनि फर्केर आइहाल्छौँ।
तपाईँलाई ढुक्क छ बाख्रा मैले भेटिनँ भने नि आउँछ भनेर?
ए अनि हाम्रो त आज अहिले पो अस्ति चितुवाले खाएर हेर्न थाल्यो त, नभए त बाख्रा त चरेर आफै आउने हो नि त।
ए जङ्गलमा चितुवाले पनि अलि सताउँछ?
खायो नि, मेरो त 6-7 वटा पो खायो त पोहोर। अनि पो
होइन, मैले अघि पनि त्यहाँ यसो अरू बुवाहरूसँग पनि कुरा गरेँ, मेरा पनि लगे, मेरा पनि लगे चितुवाले भन्नुभयो, तपाईँका पनि 6वटा लगे।
6वटा पोहोर दसैँको ठ्याक्कै नवमीको दिन एक चारवटा दोडा खसी र दोडा माउ खाइदियो।
राम राम राम। त्यो अनि के सर्लकै लान्छ त्यो चितुवाले लाँदा चाहिँ?
होइन, ती टिपेर झटारो हान्छ, पछार्छ, मार्छ, खुन खान्छ।
आधा कल्चो बनायो।
अचकल्टो होइन, मारेरै खान्छ नि, मार्छ।
ए
अचकल्टो होइन, मारेर सक्छ।
अनि त्यसलाई के उहीँ सद्गत गर्नु कि त्यत्तिकै छोडिदिनु?
ए त्यो त्यतिकै जङ्गलमा त कहाँ सचेत गरेर त्यतिकै छोडिदियो नि।
फेरि आएर त्यसैले लाने हो कि?
त्यसरी खान्छ, त्यसरी खान्छ, कुकुरले खान्छन्।
मजाले च्याउ भेटेँ। यी कसका बाख्रा आयो होला?
यी हाम्रै हुन अघि आउने बहिनीका तिनै बाख्रा।
ए आयो बाख्रा यता। कति घरका बाख्रा यसरी डुल्छन् दाजु?
यहाँ अहिले त पहिला त 15-20 घरका थिए, अहिले त ऊ भाइको रहेछन्, गङ्गा भाइको, गङ्गा भाइको रहेछन् अहिले त।
ए दाजुले लिएर आउनु। ए
हाम्रो अहिले त पहिला त 15-20 घरका बाख्रा डुल्थे, अहिले त छैन, सबैले बेचे, मान्छे अल्छी भयो, अलिक विदेशमै धेरै पैसा कमाइन्छ भनेर उतै जान्छन्।
थिए।
हामी चाहिँ अब बरु थोरै भए पनि यहीँ गरौँ भनेर।
आमामामा, यहाँ एक झोला टिपेर चाहिँ अर्को झोला थाप्दै हुनुहुन्छ। दाजु है, तपाईँलाई त अलिक जित्नु पर्ने भयो त।
तपाईँलाई मैले ल सहयोग गरेर लानु म त भेटिहाल्छु नि, दुईजना हुनुहुन्छ, तपाईँलाई एक एक छाक भयो भने
होइन? राम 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 राम। यो त अनि काफी भयो त आलु मिसाउने भन्नु।
ए दामी हुन्छ, दामी। भर्सक दुई छाक पुर्याएर
दाजु जान त गइँदैन नि।
अब यो यसमै गइयो भने चाहिँ हामीलाई अब सम्झिँदा हुन्छ।
तर तर
होइन, आँटेको त भरि त ठिक छ।
हुन्छ हुन्छ, उहाँ झोला छ नि त घरमा। तर तपाईँहरूको अनुभवले त मलाई यसले राम्रै काम गर्ने भयो नि त। दाजु बाख्रा लिएर आउनु हो?
हजुर नमस्कार सर, मेरो गङ्गाबहादुर खड्का हो।
नमस्कार, शुभ नाम के पर्यो? हामी यहाँ च्याउ पनि खोज्दैछौँ, बाख्रा पनि चराउँदैछौँ, तपाईँका पनि बाख्रा थपिए।
हजुर, मेरा अहिले 19वटा आएछ, घरमा जम्मा 7वटा छन्, त्यसमा 5वटा अलिक पछाडि ब्याउने छन्।
कतिवटा बाख्रा ल्याउनु हो? हजुर। ए कति वर्ष भयो दाजु बाख्रा पाल्न थालेको?
अब बाख्रा पाल्न थालेको मैले ठ्याक्कै 3 वर्ष भयो सर।
अहिले 3 वर्ष। त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि पनि अब पेसा त मेरो खेती किसानै हो, तर पनि अहिले अलिकति बढी ग्राह्यता चाहिँ यही बाख्रामा दिएको अवस्था।
हो, बाख्रामा मन कहाँबाट लाग्यो?
मन अब सर अब जङ्गलको एक छेउमा भएको अवस्था, अर्को कुरो यसले अर्ग्यानिक हामीलाई मल दिन्छ, एउटा फाइदा त्यही भइहाल्यो।
हो, दिन्छ। हो
अर्को फाइदा अब 1000 रुपियाँ केजी हामीमा मासुको दाम पुगेको अवस्था, त्यहीँ खुसी भइहाल्यौँ होइन।
हो हो
यी विविध कुराहरूले गर्दाखेरि अब हामी जङ्गल छेउको मान्छेले अर्ग्यानिक मल अनि अब आफ्नो स्वास्थ्यको लागि राम्रो, यी कुराहरूले गर्दाखेरि सर हामी लगनशील भएका छौँ।
हो,
र अब चाहिँ हामीले भन्नुपर्ने तपाईँहरूको मिडिया मार्फत सरकारलाई, नेपाल सरकारलाई सुनाइदिनुहोस्, मिहिनेती किसानहरूलाई केही राहत पनि हामीले दिनुपर्ने रहेछ, हामीले गएर युट्युबबाट अन्तर्वार्ता लियौँ भन्ने सन्देश सरकारसम्म पुगोस्, यो पहिलो प्राथमिकता हो हाम्रो सर।
हजुर, पुगोस्।
अघि हजुर
अहिले यो 3 वर्षमा नि बाख्राबाट कति आम्दानी बटुल्नु हो?
आम्दानी जे होस् घर खर्च दुःख सुखले चलाएको अवस्था, खुसी भएको अवस्था हो,
घर चलाउन ऋण खोज्नु परेको छैन।
परेको छैन। किनभने खुसी भएको अवस्था अब ठिक्क पठेग्रीहरू हुन्छन्, अब राम्रा छन् भने त्यसै पनि 10-12 हजारमा बिक्छन्, नर्मल्ली भए पनि 5-7 हजारमा बिक्छ होइन।
बिक्छन् बिक्छन्।
त्यस कारणले हामी खुसी छौँ सर। अब अघिल्लोचोटि पनि यसरी मिडिया तपाईँहरू आउनुभयो, त्यो चोटिमा म समावेश हुन पाइनँ, अब आज समावेश हुन पाएँ सर, मलाई धेरै खुसी लाग्यो।
हो हो।
यसरी तपाईँको निरन्तरता अनि हाम्रो लगनशीलता मिलोस् र सरकारसम्म यो कुरा पुगोस् र केही राहत चाहिँ पाइयोस् भन्ने अहिलेसम्म बिल्कुल पाएको छुइनँ सर, हामीले पाएको छैन।
हो, मिलोस्। अहिलेसम्म पाइएको छैन, केही पाएदेखि अझै राम्रो गरिन्थ्यो।
अझ राम्रो, अझ योभन्दा अहिले हामी 75%मा लगनशीलता छौँ भने अरू 25% थपेर हामी 100%मा हामी अझ बढी चाहिँ खट्नेछौँ, साँझ बिहान पनि नभनिकन भन्ने सन्देश।
20 भन्दा बढी बाख्रा लिएर आउनुभएको थियो, एकैचोटि जङ्गलमा जम्का भेट भयो हाम्रो।
हजुर
बाख्रा सर र अगाडि गए,
गए, अब उनीहरूको गन्तव्य उनीहरूलाई थाहा छ,
यता थाहा छ। यो उहाँ अघि दाजुले ल्याउनु भएको अनि राइनी आमाले ल्याउनु भएको बाख्रा र तपाईँको बाख्रा एकै ठाउँ हुन्छन्?
एकै ठाउँ हुन्छन्, भेट हुन्छ, भेट हुन्छ।
अब त्यो भेट हुन्छ,
हाम्रो चाहिँ के भने चराउने एक सेक्सन चाहिँ बाख्राले कहाँनिर घाँस छ भन्ने कुरो सबै हाम्रो चाहिँ चारै घरको बाख्राले यहाँनिर घाँस छ भन्छन्।
पत्तो लगाइहाल्छ।
अब हामी जाँदा त्यही गन्तव्यमा हाम्रा बाख्रा यसरी छरिएर यताउति भएर चरिआएको अवस्था हुन्छ। हामी त्यहाँ गएर भेट्छौँ हाम्रा बाख्रा।
यो मैले मेरो हातमा च्याउ दिनुभयो दाजुहरूले, यो च्याउको बारेमा तपाईँलाई केही थाहा छ?
हजुर मजाले थाहा छ सर।
यो अलिकति समातेर ब्रिफिङ गर्दैन, कस्तो च्याउ खाने, यो खान मिल्ने च्याउ हो यो?
हजुर हजुर हजुर। यो सर यसमा कुनै दुविधा सङ्कट छैन। पहिलो न यसलाई कुखुरा च्याउ भन्छ होइन, कुखुरा च्याउ भन्छ।
यसलाई के च्याउ भन्छ दाजु? हो
अब यो उत्पादन यसले बढी दिन्छ।
हो,
हिजो अस्ति त यसको माउल अझ बढी थियो, 75 100% थियो, अहिले 75%मा छ।
थियो।
यो भनेको शुद्ध अर्ग्यानिक च्याउ हो सर, जङ्गललाई पाउँछ।
यो जङ्गलमै पाउँछ। जङ्गलमा एउटा यस्तो च्याउ पाउँछ अरे, त्यो खाइयो भने चाहिँ मरिन्छ अरे।
त्यो सर के भनेदेखि याद छ हामीलाई, सबै थाहा छ नि सर।
त्यो तपाईँलाई याद छ कस्तो हुन्छ? त्यो कस्तो हुन्छ त्यो, अनि त्यसको कस्तो कसरी थाहा पाउने त्यो?
किन त्यो अब मुढामा प्रजातिका मुढाहरू हुन्छन्, कुनै प्रजातिका मुढाहरूको च्याउ हामी खान उपयुक्त हुन्छ, कुनै प्रजातिको मुढाको च्याउ खान उपयुक्त हुँदैन।
हो, हुँदैन,
प्लस त्यो खायो प्रजाति नखाने खालको खायो भने त मरिन्छ।
मरिन्छ
अब यहाँ जमिनमा पनि सर अब नखाने एउटा चाहिँ अब मैले मिस्टेक गरेँ, अब दुई खालको हुन्छ यहाँ।
जस्तै।
जस्तै मानिलिउँ एउटा नखाने खालको हुन्छ जमिनमा उम्रेको हो, त्यो खायो भने हामी मर्छौँ, यो सत्य कुरा हो, मर्छौँ।
हो हो, मर्छौँ। त्यो चाहिँ कस्तो रङ कस्तो हुन्छ कि अथवा खाँदा कस्तो हुन्छ कि किरा लाग्दैन कि के छ?
किराहरू लाग्छ कि सर, त्यसमा के हुन्छ भन्दाखेरि सेतो क्वालिटी हुन्छ, एउटा रातो क्वालिटी हुन्छ।
अँ अँ
अब त्यसमा चाहिँ अब हामी त अब जन्म नै हाम्रो यहीँ हो, अब हामी त त्यसै पनि थाहा पाइहाल्छौँ।
ए हो
अब नखाने साथीहरूले अब हामी बाख्रा चराउँदै जाँदाखेरि हामीलाई देखाउनुहुन्छ, जान्नुहुन्न उहाँहरूले।
हो हो,
अनि सर दाइ काका अङ्कल यो खानुहुन्छ हुँदैन भनेर सोध्नुहुन्छ उहाँहरूले।
अँ अँ
अनि हामी के भन्छौँ, यसो हेर्दा हामी त अलिक प्रष्टै थाहा पाइहाल्छौँ, यो खानु हुँदैन फालिदिनुहोस् हामीलाई सामान्य भन्छौँ, फाल्न लगाइहाल्छौँ।
थाहा पाइहाल्छ। ए
त्यसो गर्दाखेरि हामीले के पनि उद्धार पनि गरेका छौँ भने एउटा जीवन त हामीले बचाएका छौँ।
भनेपछि तपाईँको विचारमा तपाईँले भनेअनुसार नयाँ मान्छेले जङ्गलमा च्याउ नखोज्नु,
अब त्यसमा पनि सर अब बिल्कुलै नखोज्नु भन्दा पनि कतिपयले त जानेको हुन्छ,
जानेकाले खोज्न पाइयो।
पाइयो
च्याउको विषयमा त्यत्रो थाहा छैन भने जे पाए त्यही टिपेर नखानु।
नखानु। अब अस्ति एकजना भाइसँग ठ्याक्कै मेरो यहाँ भेट भयो, अनि घर कहाँ हो भाइ भने पर मिलडाँडा तलतिर भने।
अँ
अनि एकजना मात्रै थियो, कपाल लामो पछाडि पालेको थियो, यिनीहरू भेट भयो।
अँ
अनि उसले चाहिँ नखाने च्याउ यति नै बोकेका छन्।
ए
अनि ठ्याक्कसँगले म यहाँ आएँ, गङ्गा क्या अरे गङ्गा दाइ त नभनौँ, अब म त अपरिचित थिएँ उनको लागि।
अँ
अनि अङ्कल यो चिया खानुहुन्छ कि हुँदैन भनेर उनले भने।
अँ
मैले भने यसो च्याउ हेरेँ नि त, लु भाइ यो च्याउ खानु हुँदैन फाल मेरो सामान्य भने फाल्न लाएँ।
अँ अँ उद्धार भयो।
उनको उद्धार त गरेँ नि त मैले
त्यो खाएको भए गइया थियो।
100% नि। विषादी भनेको च्याउ त खाँदा त प्याटै मरिन्छ त सर, हस्पिटलको त औषधिले नि भेट्दैन उसलाई।
त्यो त पूर्व पहाडी भेगमा चाहिँ यो विषादीयुक्त च्याउ खाएर इलाममा धेरै मान्छे मर्छन्, थाहा नपाएर होला।
थाहा नपाएर प्रजाति मैले अघि भनिसकेँ नि, प्रजाति अब त्यसमा मुढा हो नि, मुढा होइन।
हो,
अब यहाँ भलाइमा पलाउँछ इत्यादि, कोनि के नखाने मुढामा च्याउ पलाउँछ। मान्छे त यसो हेर्दाखेरि लोभिन्छ, आहा च्याउ पलायो भन्छ, कति राम्रो, उसले ड्याङ्ग टिप्छ नि त होइन।
लोभिन कति राम्रो टिप्छ,
अब त उसले अब बुझेर टिपेको हुँदैन, उसले लोभेर मात्रै टिपेको हुन्छ, देख्छ टिप्छ, एक यति लान्छ।
लोभिएर फक्रक्क देख्छ,
अनि त्यहाँदेखि अब छेउमा सोध्नु भने त उसको त जीवन उद्धार भयो।
बच्चो,
अब नगरिकन गयो भने त अब बान्ता हुने, झाडा हुने, अनि अब गर्दा गर्दै अब कति औषधि भेट्यो भने फिर्किन सक्छ, नभए छिर्नेतिर जान्छ सर,
नभए त गइ पो हाल्छ त।
जान्छ नि। मरेका पनि उदाहरण छ त सर।
यो तपाईँले हातमा बोकेको च्याउ खानु भएको छ?
मजाले सर, यो त राम्रै हुन्छ सर।
कतिको मिठो हुन्छ यो च्याउ?
अब अहिले चाहिँ के भने मौसम अलिकति पानी कम्ती भएको कारणले अलिकति अगाडि जति झरी पानीको वर्षा थियो त्यति टेस्ट थियो त्यसमा। भनेको माने 100% टेस्ट थियो भने अहिले 75% टेस्ट छ यसमा।
भनेको अलिक सिजन गयो भन्नुभयो।
अलिक सिजन गयो, अलिक पानीको बर्सात कम भयो भनेपछि यसको टेस्ट 25% घट्यो।
बर्सात कम भयो, तैपनि ती गाउँघरमा बेच्न ल्याउने भन्दा त साह्रै राम्रो होला नि त यो।
यो त अर्ग्यानिक हो नि सर, शुद्ध अर्ग्यानिक हो, मैले अघि भनिसकेँ।
ल दाजुसँग यति मिठो कुराकानी भयो।
हजुर
बाख्रा लिएर आउँदा खुकुरी सर भिरेछ।
हजुर।
खुकुरीले के काम गर्छ यो अबरमा?
खुकुरीले सर अब एक त बाख्रा लहरामा अल्झिन्छन्, पहिलो प्राथमिकता त्यो हो।
त्यसको लागि
हजुर, दोस्रो नम्बरमा यो हाम्रो जङ्गलमा अजिङ्गर पनि फेला पर्छ।
तपाईँले पनि देख्नु भएको छ?
मैले रेली बाख्रा चराउँदा चराउँदै मेरो भनौँ न अहिले भने कि अहिले भन्दाखेरि मेरो 15,000को बाख्रा मै आम्ने सामने हुँदाखेरि बटारेर अजिङ्गरले मारो। त्यो दिन मेरो इतिहास भन्नै पर्छ, मिडियामा म बोल्दैछु होइन, कचिया मात्रै बोकेको थियो त्यो दिन।
राम हो हो। ला
यतिसम्मको खुकुरी थियो भने त्यसलाई म चाहिँ पराध्वस्त गर्न म सक्ने।
तर खुकुरी थिएन,
खुकुरी थिएन, कचिया थियो। आखिर मेरो 15,000 त विनाश भयो नि सर, हेर्दा हेर्दै आँखै अगाडि हेर्दा हेर्दै विनाश भयो।
आँखै अगाडि
र त्यो कारणले पहिलो नम्बर बाख्रालाई ग्राह्यता हो, दोस्रो नम्बर अब अजिङ्गरको कुरा भयो।
हो,
अनि अब विभिन्न अब हिँड्दै गर्दाखेरि अब बाख्राले कोही बेला खुट्टै ड्याम्मै हालिहाल्छ अपघात, त्यो गर्ने।
अड्काउँछ, हाल्छ,
अनि अलिकति बेलुका हामी किसानी मान्छे अब घरमा लैना बाख्रा छन्, अनि त्यो पाठाको लागि यसो अलिकति घाँस यसो चेपेर जान्छौँ।
यसो एक बिटो लग्यो भने
हजुर, हो त हाम्रो ग्राह्यता हो सर।
लु जाउँ, हामी कहाँ पुग्नु पर्ने थियो।
हजुर हजुर, ठिक छ सर, धन्यवाद। अघिल्लोचोटि पनि आउनुभयो सर, अब मलाई चाहिँ अब प्राथमिकता मिलेन, अनि आज आउँदै गर्दाखेरि हजुर
अब सर र देखियो, एक दिन तपाईँका गोठदेखि जङ्गलसम्म आएको भिडियो बनाउँछौँ।
हजुर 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 हजुर।
आज चाहिँ हामीले च्याउ र तपाईँले सर र आएका बाख्रा खिचियो।
अब सरलाई म मेरो एउटा कोसेली,
ला स्याउ लिएर आउनु भएछ जङ्गलकै बिचमा।
एउटा एउटा उपहार म सरलाई।
अब यसो गरौँ, काटेर दाजुभाइ खाउँ।
हजुर हजुर हजुर, एउटा उपहार।
हो त्यसो गरी हामी दाजुभाइ यो घना जङ्गलमा अहिले साथीहरू पनि कहाँ हुनुहुन्थ्यो, उहाँहरू अहिले कहाँ पुगिसक्नुभयो।
हजुर हजुर
हामी दुईजना गफ गर्दा गर्दै दाजुले च्याउको ब्रिफिङ गर्नुभयो, अजिङ्गरको गर्नुभयो, दाउ बोकेर आएर स्याउ लिएर आउनु भएको छ।
हजुर हजुर हजुर।
लु अब धेरै धेरै धन्यवाद दाजु।
सरलाई पनि सन्देश, मलाई पनि सन्देश।
अब यो जङ्गला मुलुकमा स्याउ खान पाइयो। लु जाउँ दाजु, अब कहाँ छौँ बाख्रा?
हजुर,
अब हामी अहिलेका साथीहरूलाई भेट्छौँ।
मजाले सर।
लु जाउँ।
ए नजिकै हुनुहुन्छ।
तपाईँको परिवार सङ्ख्या कतिजना?
मेरो परिवार सङ्ख्या 2 भाइ छोरा, मेरो 58 सालको जेठा छोरा सर।
ए
अहिले उद्देश्य अस्ट्रेलिया जाने थियो।
हजुर,
अस्ट्रेलियामा कलेजसम्ममा पैसा बुक गरियो, तर कलेजले त अहिले अस्ट्रेलिया सेटल भइसक्यो नेपाल फिर्दैनस् भनेर उसले लेखिदियो, विफल भइयो भनेको माने डकुमेन्टमा शङ्का गरो।
ए अँ, ए अँ
हेर्नुहोस् है, डकुमेन्टमा शङ्का गरो। आखिरमा भनेको त्यही मेन पावरले अङ्कल तपाईँ नआत्तिनु, राम्रो ठाउँमा तपाईँको छोरा पठाउनु भनेको थियो। हामीले ल पनि भन्यौँ। अहिले दुबई सरकार, नेपाल दुबई सरकारले खोलेको
हजुर।
रमबियरको डिलरमा काम गर्छ सर। महिनाको 1 लाख रुपियाँ पैसा मलाई खाएर बसेर उसले पठाउँछ।
भनेपछि छोरो उहाँ काम गरेर त्यति पैसा पठा।
दुबई नेपालमा 1 लाख रुपियाँ मलाई भित्राउँछ महिनाको।
ए अँ,
भन्नु लागेको मतलब 12 लाख रुपियाँ मलाई ऋण लाग्यो सर।
त्यो चाहिँ कसरी?
अस्ट्रेलिया जाँदाखेरिको अवस्था के भने त्यो डकुमेन्टहरू पेस गर्दा अनि त्यो काठमाडौँ 3-4 चोटि फिङ्गर हान्न जाँदाको अप एन्ड डाउन खर्च, यी वडादेखि लिएर नगरसम्मको विभिन्न डकुमेन्ट बनाउँदाको अवस्था सर। 12 लाख रुपियाँ चाहिँ मेरो नआउने बाटोमा गयो, नआउने बाटोमा गयो।
ला अँ,
अरू मलाई सबै छोराको बारेमा अहिले राम्रो छ, उसको काम सुखी छ। इङ्ग्लिसबाट 12 पास न्यु बोर्डिङबाट पढाएको मैले सर।
ए
मिहिनेतै गरेर मैले बाख्राकै परिश्रमबाट भनौँ न सर।
भनेपछि बाख्राले नै खुट्टो टेकायो।
बाख्रा फोटो टका अहिले कान्छो छोरा पनि 3 क्लासमा बोर्डिङ मिडियमैबाट पढाउँदैछ सर।
हामी गफ गर्दा एउटा पोखरी आइयो नि, के पोखरी भन्छ दाजु यसलाई?
हजुर, पोखरी आएको सर। यसलाई त्यहाँ हामी फोटो पनि लिन्छौँ सर।
हुन्छ,
यसलाई श्री जुकेखाली सामुदायिक वनको निगरानीमा नेपाल सरकारको अनुदानबाट बनाइएको यसलाई गैँड्याल भन्छ सर यसलाई।
ए ए ए
अनि नेपाल सरकार र जिल्ला वन चन्द्रगढी र जुकेखाडीको सामूहिक सम्झौतामा यो पोखरी हामीले खनाइएको हो सर।
हजुर। यो कति सालमा बनाइएको केही याद छ?
यो 2082 सालमै बनाएको यो 82मा
ए 82मै बनाएको। यो अलिकति पर्यटकको हिसाबलाई पनि समेट्न खोजे जस्तो छ नि।
समेट्न खोजेको। र यहाँ किसानहरू, हामी जङ्गल छेउको मान्छेलाई हात्तीको आक्रमण बढी हुन्थ्यो, बाली नाली खेती हुन्थ्यो र अब यहाँ बोर्डमा नि बोर्डको पनि बाली नाली खेती हुन्थ्यो, त्यो बाली नाली पनि खेती कम होस् र किसानहरूको घर जन धन सुरक्षा होस् भन्ने हैसियतले
हजुर। ए बोर्डै रहेछ नि त नि। अँ अँ अँ
यो गरिएको छ।
ए यहाँ बोर्डै रहेछ नि त।
अब यो बोर्डको पनि लिनुपर्छ।
ल बोर्ड यो भनेपछि यहाँ नयाँ संरचना भनौँ न।
हजुर, नयाँ संरचना।
ए ए ल बकाइदासँग यहाँनिर चाहिँ रहेछ। यसलाई पछि चाहिँ पर्यटनकै हिसाबले चाहिँ जोडिएर छ नि।
हजुर,
ल यो कत्रो कति खर्च लागेछ यहाँ, के तपाईँहरूकै होला संरक्षण?
यो नेपाल सरकार चन्द्रगढी जिल्ला वन कार्यालयको सम्झौतामा 25 लाख रुपियाँको योजना हो सर।
ए यो खनेदेखि पोखरी सुकेको छैन?
छैन, अहिले भनेको पानीको तापक्रम घटेको अवस्था हो सर।
ए
यो डिलसम्म पानी थियो हिजो अस्तिसम्म, सुक्दैन सर।
योभन्दा तल सुक्छ कि सुक्दैन?
अब यति पानी निर्मूलै रहन्छ।
यति चाहिँ रहिरहन्छ। ए जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। हजुर
तपाईँसँग पछि फेरि बाख्रा विषयलाई लिएर जोडिन्छौँ।
हजुर, हस्।
अहिलेलाई बिदा माग्छौँ।